नमस्ते। आज म तपाईहरुलाई चाहिँ खसीको लेदो भेदो कसरी बनाउनु पर्छ र अनि मकैको ढिँडो अनि त्यसै गरी चाहिँ फर्सीको सुकुटी, फेरि भन्नु होला फर्सीको सुकुटी कहाँबाट हुन्छ भनेर, फर्सीको सुकुटी बजारमा किन्न पाइन्छ। त्यसको लागि चाहिँ म विस्तृत रूपमा पछि पछि गर्दै जान्छु र अनि आपको थेपे। पहिला म सुरु गर्छु खसीको लेदो भेदो। खसीको लेदो भेदोको लागि पनि हामीले चाहिँ मरमसला, हुन त हामीसँग अलरेडी मरमसला घरमा पाइन्छ, तर पनि घरमा हामीले चाहिँ पुरानो शैलीमा हामीले बनाउने हो भने चाहिँ जिरा र धनियाँ चाहिँ हामीले चाहिँ मजाले सिलौटोमा चाहिँ यसरी चाहिँ पिसेर हामीले बनाइन्छ। ल हेर्नुहोस्, अब यी मसला रेडी भइसक्यो। अब हामीले यो मसलालाई मटनमा मिलाउँछौँ। हेर्नुहोस्, यसरी मटनमा मोल्ने। अब यसै गरी हामीले सल्ट, अनि त्यसपछि टर्मेरिक, त्यसै गरी चिल्ली पाउडर। चिल्ली पाउडर हामीले चाहिँ हाम्रो घरमा अथवा हामीले के कसरी चाहिँ खाइन्छ त्यसको आधारमा चाहिँ हामीले राख्न पाइन्छ। यस्तै यति नै राख्नुपर्छ भन्ने पनि छैन। अब त्यसै गरी चाहिँ अदुवा लसुन पेस्ट, अदुवा लसुन पेस्टमा चाहिँ हामीले 10 ग्राम राख्नुहोस्। हेर्नुहोस्, अब यति भइसकेपछि अब यसलाई मोलिदिनुहोस्। अब यसरी मसला लगाइसकेपछि हामीले चाहिँ एटलिस्ट आधी घन्टा चाहिँ रेफ्रिजरेटरमा राख्नुपर्छ। Can you help me please? Can you open the refrigerator? हेर्नुहोस्, अब मैले यहाँ राखिदिएँ। अब मैले मासुलाई निकालिसकेँ। अब मैले भाँडो बसालेँ। यो भाँडो चाहिँ विशेष गरी धेरै पुरानो शैलीमा चाहिँ हाम्रो हजुरआमाले खाना पकाउनुहुन्थ्यो। मलाई पनि धेरै रहर थियो यसमा खाना पकाउने। र यी मैले शुद्ध तोरीको तेल मैले राखेँ। तेल तातिसकेको छ। अब मैले यसमा होल गरम मसला, सुठो, cinnamon stick, black pepper, white cardamom मैले मिसाएँ र सँगसँगै मैले प्याजलाई पनि मैले मिसाएँ। अब हल्का यसलाई म भुट्छु। यो चाहिँ मैले धेरै ब्राउन गर्दिनँ, किन भन्दाखेरि यसको टेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हल्का लाइटली स्विट, अनि त्यसपछि साल्टी, अनि त्यसपछि स्पाइसी, यो तिन थरी टेस्टको मिक्सचरबाट चाहिँ यो बन्छ। र लास्टमा टोमाटो पनि मिसाउनु भएको हुनाले चाहिँ हल्का सावर पनि हुन्छ। त्यो भएको हुनाले चाहिँ अति नै स्वादिष्ट हुन्छ यो। करिब करिब मटन पाक्न पाक्न लाग्यो। अब यो पाक्ने पाक्ने बेलामा चाहिँ हामीले टमाटर राखिदिने। अब यसमा धनियाँ। ल, अब यो मटन ठ्याक्क रेडी भएको छ, खसीको लेदो भेदो। अब चाहिँ खान योग्य भयो। अब म फर्सीको सुकुटी बनाउन गइरहेको छु। सबैभन्दा पहिला मैले तेल राखेँ।
त्यसपछि मैले यसमा केही पनि अहिले टेम्पर मैले गरिनँ। यसमा मैले जस्ट हल्का यसलाई चाहिँ ड्राई गर्न खोजेको। होला, यो पनि रेडी भइसक्यो। अब यो सुकुटीमा चाहिँ मैले सिलामको छोप दिने कोसिस गर्दैछु। अब हेर्नुहोस्, यो चाहिँ सिलाम हो। यसलाई मैले हल्का सते गर्न खोज्दैछु। यो गऱ्यो भने चाहिँ हामीले पिस्नको लागि चाहिँ धेरै सजिलो पर्छ। अब मैले सजिलोको लागि चाहिँ मैले ब्लेन्डरमा पेस्ट बनाएँ। अब यसैलाई चाहिँ मैले फेरि अब प्याज, खुर्सानी, गोलभेडा राखेर चाहिँ झान्दैछु। ल, अब यो पनि अब रेडी हुँदैछ। अब त्यसपछि यो माथि मिसाउँदैछु। अब यसमा मैले लेमन निचर्दैछु। अनि त्यसपछि
Daddy, what you doing?
Okay, I'm doing something, you know.
Daddy, you got to go out.
You want to learn?
Go. Mommy, table. Mommy, table. Mommy, mommy.
Wow. त्यसपछि अब सल्ट राखेँ। अनि त्यसपछि जुन अघि नै पेस्ट बनाएको थियो सिलामको पेस्ट यसरी राखेँ। अब यसलाई मोल्नुपर्छ। त्यसपछि त वाउ, याम्मी। अब आँपको थेपे बनाउन लागिरहेको छु। यसरी मैले आँपलाई चाहिँ काटेर अब अहिले सिलौटामा राखेको छु। यसमा मैले रातो खुर्सानी मलाई चाहिँ मनपर्छ, हरियो खुर्सानी भन्दा पनि यसले चाहिँ कलरलाई म्याच गर्छ। अनि त्यसपछि धनियाँको पात, अब त्यसपछि सल्ट। अब यसलाई चाहिँ मैले पिस्छु। अब बनाउने क्रम जारी नै छ। ल, अब यो थेपे पनि रेडी भइसकेको छ। अब यसको सल्ट चाहिँ टेस्ट गर्नुपर्छ। हामीले कुनै पनि खाना बनाउँदाखेरि चाहिँ टेस्ट गर्नु जरुरी छ। Taste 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 like a taste bud भन्छ। म अलिकति हल्का अलिकति टेस्ट गर्छु। वाउ, यो चाहिँ भेजिटेबल स्टक हो। यसमा चाहिँ मैले क्यारोट र अनियन अनि त्यसपछि बेलिफ राखेको छु। यो नर्मली हामीले घरमा यसरी स्टक बनाउन सकियो भनेदेखि सिधै डाइरेक्टली हामीले चाहिँ पानी राख्नुभन्दा यस्तो स्टक राख्यो भनेदेखि एकदम राम्रो। यो चाहिँ 250 ml यसरी चाहिँ हामीले राखिन्छ। अब यो पानीमा चाहिँ यसरी पिठो छम्किने चलन चाहिँ किन भन्दाखेरि पानी उम्लिएको देखिन्छ भनेर चाहिँ हामीलाई चाहिँ आमा हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो। अब यो ढिँडो चाहिँ एक्चुअली 3 कप मैले पानी राखेको छु, स्टक राखेको छु। 3 कप स्टकमा चाहिँ 750 ml हुन्छ। अब त्यसमा चाहिँ हामीले 250 ग्राम मात्रै मकैको पिठो राखिन्छ अथवा कुनै पनि पिठो राख्न सकिन्छ। ढिँडो हामीले के को बनाउने हो भनेर चाहिँ हामीलाई पहिला थाहा हुनु पर्यो। अब यसमा हामीले सिधा 250 ग्राम फ्लावर, मकैको पिठो यसरी राख्नुहोस्। अब त्यसपछि हामीले बिस्तारै काठको पन्युले अथवा हामी दाबिलो भन्छौँ, दाबिलोले चलाउँदै जाने। यसरी। अब यसरी चलाउँदै चलाउँदै 12 देखि 15 मिनट को समयमा चाहिँ यो ढिँडो रेडी हुन्छ। मलाई चाहिँ हल्का अलिकति घिउ मनपर्छ। लास्टमा मैले एक चम्चा घिउ पनि म राख्छु, तपाईँहरूलाई मनपर्छ राख्नु होला। मैले चाहिँ यसमा ओरिजिनल घिउ मेरो आमाले बनाएर चाहिँ पठाउनु भएको गाउँबाट। उहाँ चाहिँ अहिले 75 वर्षको हुनुभयो, तैपनि घिउ बनाउनुहुन्छ। ल, म अब प्लेटिङ गर्न गइरहेछु। यसमा चाहिँ मैले ढिँडोलाई राखिसकेको छु। यसमा हामीले यसरी राखौँ। अब यसको साइडमा हामीले चाहिँ कलिया राखौँ। यो चाहिँ हाम्रो भर्खरै बनाएको खसीको लेदो भेदो। वा, हेर्दैमा खाउँ लाग्ने छ। नाइस। अब अलिकति रस पनि फेरि थपौँ। अब यसमा मैले फर्सीको सुकुटी मैले राखिसकेँ। अब त्यसपछि अरू अरू प्लेटिङ राम्रोसँग म मिलाउँदैछु। ल, अब फाइनल्ली डिस रेडी हुँदैछ। अब हामीले चाहिँ फाइनल्ली डिस रेडी भएको छ। ल हेर्नुहोस्, अब हेर्दैमा खाउँ खाउँ लाग्ने छ कि छैन, ल तपाईँहरू नै छुट्याउनु होला।